उपस्थित सम्पूर्ण आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, हामी अब विधागत पुरस्कार सँगै आजको पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। यसै क्रममा प्रथम जल्पादेवी कप भलिबल प्रतियोगिता 2078 को फाइनल खेल गलकोट नगरपालिका बागलुङ भर्सेस दमक नगरपालिका झापा बिचको खेलको म्यान अफ the match हुन सफल दमक नगरपालिकाका जर्सी नम्बर 4 का खेलाडी रोमन बस्नेतलाई म्यान अफ the match भएको घोषणा गर्दै म्यान अफ the म्याचको पुरस्कार लिइदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। नगद रु 2000 सहित ट्रफी प्रदान गरिदिनका निम्ति म मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विष्णु बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका खेलका man of the match Roman Basnet, Jersey number 4, team Damak नगरपालिका। त्यसै गरिकन ऐतिहासिक प्रथम जल्पादेवी संसरी माई कप भलिबल प्रतियोगिता 2078 यस प्रतियोगिताका best player man of the series हुन सफल गलकोट टिम बागलुङका जर्सी नम्बर 1 का खेलाडी राजु विक भएको घोषणा गर्दै राजु विकलाई म्यान अफ the सिरिजको पुरस्कार दिइदिनका निम्ति स्टेजमा आमन्त्रण गर्दछु र सो पुरस्कार नगद 5000 सहितको ट्रफी दिइदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दै सो पुरस्कार प्रदान गरिदिनका निम्ति सशस्त्र प्रहरी बेस क्याम्प उर्लाबारीका प्रमुख प्रहरी निरीक्षक जसबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई तथा शुभकामना गलकोट टिम जर्सी नम्बर 4 राजु विक, नेपाली राष्ट्रिय टिम बिच भलिबलका खेलाडी जर्सी नम्बर 1 का राजु विकलाई हार्दिक बधाई साथै हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रमका यस समापन समारोहका अतिथि जसबहादुर राईज्यू पुरस्कार प्रदान गरिदिनु भएकोमा र हामी प्रतियोगिताको उपविजेता टिमलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ। यसै क्रममा प्रथम जल्पादेवी कप भलिबल प्रतियोगिता 2078 को उपविजेता दमक नगरपालिकाका कप्तान मुस्कान लिम्बू सहित खेलाडीहरूलाई नगद रु 50,000 सहित ट्रफी लिइदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु र सो पुरस्कार प्रदान गरिदिनका निम्ति इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख राजाराम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समापन समारोहका अतिथि इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख राजाराम खड्काज्यू। ताली बजाइदिनु उपविजेता टिम दमक नगरपालिका नगद रु 50,000 सहित आकर्षक ट्रफी र मेडल ग्रहण गर्ने क्रममा र सो पुरस्कार प्रदान गर्ने क्रममा यस समापन समारोहका अतिथि इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख प्रहरी निरीक्षक राजाराम खड्काज्यूलाई पनि म धन्यवाद व्यक्त गर्दछु।
सबैलाई यो अर्को पकाउन। मेडल एक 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 मुष्ट दिनुपर्छ मेडल।
हार्दिक बधाई तथा शुभकामना दमक नगरपालिका ऐतिहासिक प्रथम जल्पादेवी कप भलिबल प्रतियोगिता 2078 को उपविजेता टिम बीच यो प्रतियोगिता चलिरहँदा दमकका जर्सी नम्बर 5 का क्विक स्पाइक पुकार तामाङको खेल मन पराएर आयोजक टिमका सदस्य उर्लाबारी 3 का युवा व्यवसायी केदार निरौलाले व्यक्तिगत रूपमा रु 2000 पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ। सो पुरस्कार लिइदिनका निम्ति म दमक जर्सी नम्बर 5 का खेलाडी पुकार तामाङलाई मञ्चमा आमन्त्रण गर्दछु र सो पुरस्कार प्रदान गरिदिनका निम्ति युवा व्यवसायी आदरणीय केदार निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। टिम म्यानेजर सुमन श्रेष्ठ, टिम कप्तान राजु विक सहित टिमका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक आमन्त्रण गर्दछु र सो पुरस्कार प्रदान गरिदिन हुनका निम्ति उर्लाबारी नगरपालिकाका श्रद्धेय प्रमुख खड्गबहादुर फागुज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली पड्काइदिनु होला, कृपया ताली पड्काइदिनु होला। हार्दिक बधाई तथा शुभकामना गलकोट बागलुङ टिम, गण्डकी प्रदेशको भलिबलको एउटा महारथी टिम, महारथी नगरपालिका चर्चित टिम, हार्दिक बधाई तथा शुभकामना। पुरस्कार दिने क्रम टिम म्यानेजर सुमन श्रेष्ठ, टिम कप्तान राजु विक लगायतका खेलाडीहरूलाई मेडल लगाइदिने क्रममा उर्लाबारी नगरपालिका श्रद्धेय प्रमुख, यस समापन समारोहका प्रमुख अतिथि खड्गबहादुर फागुज्यू, त्यसै गरिकन यस समापन समारोहका अतिथि उर्लाबारी इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख राजाराम खड्का, सशस्त्र प्रहरी बेस क्याम्प उर्लाबारीका प्रमुख प्रहरी निरीक्षक जसबहादुर राई, त्यसै गरिकन हामीले आमन्त्रण गरेका अतिथि समाजसेवी कवि धिमाल, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विष्णु बोहरा, यस भव्य हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र यो च्याम्पियन लेखेको बोर्ड लिइदिनका निम्ति पनि म टिम 78 समापन समारोहका।